एक्लै लड्ने घोषणा गरेका काङ्ग्रेस एमाले उपनिर्वाचनमा किन तालमेल गरे? एक्ला एक्लै चुनाव लड्ने घोषणा गरेका नेकपा एमाले र नेपाली काङ्ग्रेसले मङ्सिर 16 गते हुने स्थानीय तह उपनिर्वाचनका केही पदमा घोषित रूपमै तालमेल गरेका छन्। निर्वाचन आयोगले उपनिर्वाचनका लागि मङ्सिर 2 गते उम्मेदवारी दर्ताको समय तोकेको थियो। उम्मेदवारी दर्ता गर्ने क्रममै काङ्ग्रेस र एमाले दुई जिल्ला समन्वय समिति, एक पालिका उपाध्यक्ष र एक वडाध्यक्षमा एक अर्कालाई सघाउने गरी जिम्मेवारी दिएका छन्। माओवादी केन्द्रको गढ मानिने रुकुम पूर्वको पुथा उत्तरगङ्गा गाउँपालिकाको उपाध्यक्ष र त्यही गाउँपालिकाको वडा नम्बर 2 मा काङ्ग्रेसले उम्मेद्वार खडा गरेको छैन, जबकि उपाध्यक्षका उम्मेद्वार एमालेकै भए पनि काङ्ग्रेसको चुनाव चिन्ह लिएका छन्। उपाध्यक्ष पदमा काङ्ग्रेसले उम्मेद्वार नउठाउने सहमति अनुसार काङ्ग्रेसको निर्वाचन चिन्ह र एमालेको उम्मेद्वार उठाइएको हो। यो पालिकाको 2 नम्बर वडा अध्यक्षमा एमालेका उम्मेद्वार एमालेकै चुनाव चिन्ह सूर्यबाट चुनाव लड्दैछन्। वडा अध्यक्षमा पनि काङ्ग्रेसले आफ्नो उम्मेद्वार नउठाएर एमालेलाई सहयोग गर्ने नीति लिएको छ। यो पालिकाको उपाध्यक्ष पदमा एमाले जिल्ला उपसचिव केशकुमारी तुलाचनलाई उम्मेद्वार बनाएर रुख चिन्हबाट चुनाव लडाएको हो। पुथा उत्तरगङ्गाको वडा नम्बर 2 का वडाध्यक्ष पदमा एमालेका जीवन रोका उम्मेद्वार बन्नुभएको छ। उहाँ सूर्य चिन्हबाट चुनाव लड्दै हुनुहुन्छ। वडामा काङ्ग्रेसले आफ्नो उम्मेद्वार नउठाएर एमालेलाई सघाउने नीति लिएको हो। एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतम काङ्ग्रेस र एमाले बीच एक्ला एक्लै चुनाव लड्ने केन्द्रीय नीति भए पनि स्थानीय स्तरमा एक अर्कामा सहयोग हुनु सामान्य भएको बताउनुहुन्छ। ओखलढुङ्गा र कैलाली जिल्ला समन्वय समिति प्रमुखमा काङ्ग्रेसले जित्ने प्रष्ट मत रहेकाले एमाले उम्मेद्वार नउठाएको गौतमको भनाइ छ। जिल्ला समन्वय समितिमा काङ्ग्रेसको प्रष्ट बहुमत छ। त्यस्तो अवस्थामा हाम्रो उम्मेद्वार उठाउन जरुरी भएन, गौतमले भन्नुभयो। स्थानीय जनमत र सम्भाव्य परिणामलाई ध्यानमा राखेर स्थानीय पार्टी कमिटीहरूले एक अर्कालाई सहयोग र समर्थन गर्ने वातावरण बनाए त्यसलाई केन्द्रले अनुमोदन गरेको हो। यद्यपि गौतमले एमालेको केन्द्रीय नीति एक्ला एक्लै प्रतिस्पर्धा गर्ने रहे पनि त्यसरी प्रतिस्पर्धा गर्दा रिजल्ट नआउने भएकाले रुकुम पूर्वको पुथार उत्तरगङ्गामा स्थानीय स्तरमा तालमेल भएको बताउनुहुन्छ। मङ्सिर 16 गते देशभरका 44 स्थानमा उपनिर्वाचनका लागि मतदान हुँदैछ। रुकुम पूर्वका दुई पदमा मात्रै होइन, नेपाली काङ्ग्रेस र एमाले बीच जिल्ला समन्वय समिति ओखलढुङ्गा र कैलालीमा पनि निर्वाचन तालमेल भएको छ। काङ्ग्रेसलाई सहयोग गर्ने मनसायले ओखलढुङ्गाको जिल्ला समन्वय समिति प्रमुखमा नेकपा एमाले आफ्नो उम्मेद्वार नै उठाएन। तत्कालीन जिल्ला समन्वय समिति प्रमुख डिलीराम खनालको 1.5 वर्ष अघि निधन भएसँगै रिक्त रहेको पदमा निर्वाचन हुन लागेको हो। ओखलढुङ्गा जिल्ला समन्वय समिति प्रमुखमा एमाले उम्मेद्वार नउठाएपछि काङ्ग्रेसले जिल्ला समन्वय समिति प्रमुखमा टेकराज भट्टराईलाई उम्मेद्वार बनायो। प्रतिस्पर्धी एमाले उम्मेदवारी नदिएपछि त्यहाँ काङ्ग्रेसका भट्टराई निर्विरोध भइसक्नु भएको छ। काङ्ग्रेस एमाले घोषित रूपमै निर्वाचन तालमेल नगर्ने, गठबन्धन नगरेर लड्ने भने पनि उपनिर्वाचनमै तालमेल भएको छ। यसले फरक सिद्धान्त भएका पार्टीहरू गठबन्धन गरेर जाँदा देशलाई नै समस्या हुने विज्ञहरू बताउँछन्।